श्रीमतीको 7 दिनसम्म चाकसम्म धोएर श्रीमानले माया गर्यो। अनि अझै अर्को कुरो के रहेछ भने श्रीमतीले झगडा गर्दाखेरि श्रीमानको यो कपाल सपाल उखालेर अहिले टाक्लु बनाइदिएको भनेर चाहिँ यहाँ श्रीमानले पनि भनेको हो, तपाईँको टाक्लु बनाइदिएको हो अनि चाक पनि धोइदिएको।
सुत्केरी मैले सबै त्यो गरिदिएको र पनि उसले त्यस्तो माया बुझ्दैन क्या।
कति दिन? कति दिन?
7 महिना।
ए 7 महिना पो, 7 दिन होइन, 7 महिनासम्म चाक धोएर शुद्ध श्रीमतीलाई माया गर्नुभयो है। तर अहिले उक्त श्रीमती कहाँ गयो, कहाँ गयो भनिदिनुहोस्।
अब कहाँ गयो नि अब।
कति दिन भयो सम्पर्कविहीन भएको?
7 दिन भएको छ। अनि मैले यति भनेको थिएँ त्यसलाई, के शब्द गरेको थिएँ मैले उसलाई, म पनि मर्छु र नानीलाई पनि मार्छु भनेको थिएँ यसलाई। त्यहाँबाट ऊ सम्पर्कमा आई, अनि घरिघरि सम्पर्कमा आई, तर म फोन गर्छु मेरो फोन रिसिभ गर्दैन, गर्दै गर्दैन।
गर्दै गर्दैन।
त्यो केटालाई पनि फोन गर्छु, त्यो केटाले पनि फोन काट्छ। अनि त्यही भएर म मिडिया सामु आएको।
र अघि भन्दै हुनुहुन्थ्यो 50 रुपियाँ दियो अनि खै कति रुपियाँ फर्काएर चाहिँ लगेको हो, अनि त्यसपछि श्रीमती हरायो, खै के भन्दै हुन्थ्यो?
10 रुपियाँको चाउचाउ खाएँ कामबाट 12 बजीतिर आएर। अनि
उसले भात पकाएको थिएन कामबाट आउँदा?
भात त त्यो के अरे उसको माइतमै थिएँ, अब घाँस दिएको थियो। 10 रुपियाँको चाउचाउ खाएँ, 40 रुपियाँ फर्काएर गोजीमा राखेको थिएँ।
अनि तपाईँले चाउचाउ खाएर नै काम गर्नुभएको?
अनि त्यो पैसा चाहिँ लगेर फिर्ता लगेर दिउँ भनेकोमा त्यसरी भन्दाखेरि मान्छे छैन, निगार खान्छु भनेर निस्केको।
छैन, हरायो, निस्केको। हेर्नुहोस्, उहाँको यो मात्रै कुरा होइन, अझै धेरै कुराहरू छ। र उहाँको श्रीमती अहिले कहाँ छ, कस्तो अवस्थामा त थाहा छैन। हामीले भिडियोको स्क्रिनमा उहाँको फोटो राखिदिएका छौँ। यदि तपाईँले देखेको खण्डमा चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला। उहाँको कुरो खास के रहेछ त हेर्नुहोस्।
भेटायो भने तपाईँहरूले भेटाउनु भयो भने नि सिधै यहाँ घरमा आउँछ अरे, अनि ऊ बोल्छ अरे।
ए कहिले आउँछ अरे?
मलाई त त्यो भनेन, अब ज्वाइँले हालेको छ अरे होइन।
यहाँ सुन्नु न, म खेम देवान बोल्दैछु कि।
हजुर भन्नु न।
अब तपाईँको ज्वाइँ यसो हामीले कुरा बुझ्दाखेरि मान्छे ठिक ठिकै रहेछ, सोझै रहेछ होइन।
सिधै छ।
अनि अब नानी पनि यति राम्रो नानी, यति ज्ञानी नानी रहेछ होइन, भर्खर 6 वर्ष मात्रै पुग्दै गरेको छोरी तपाईँको नातिनी होइन।
हजुर हजुर भन्नु न। अनि मलाई दिदीले पनि भन्दैछ मिडियाहरू अब ज्वाइँले झिकायो, कञ्चनहरूलाई झिकायो भने मलाई पनि फोन गर, म पनि आउँछु भनेको छ मेरो दिदीले।
अनि तपाईँको छोरी चाहिँ कस्तो खालको मान्छे हो, यति राम्रो सम्बन्ध हुँदा हुँदै पनि?
अब मलाई त के थाहा उयो दाजु, अब म त अब काममा गएको थिएँ होइन, खाना बनाउन म 12 बजी भात खान आउँछु भन्दाखेरि अब कञ्चन पनि छैन।
अँ अँ अँ
अनि बुढीलाई सोधेको, खोइ कञ्चन भनेको थिएँ कि
अँ अँ अँ।
ऊ साथीकोमा तोङमा खानु गएकै मम्मी भनेर हिँडेको थियो अरे।
अनि तोङबा खानु गएको मान्छे कुन खालको तोङबा खानु गएछ त हौ नि?
अनि अब जहिले पनि कञ्चनलाई लगेको थियो, 2 बजी हो कि 11 बजी राति दुईजना आएको थियो।
अँ अँ
जहिले नै राति हिँडाउनु त्यो गल्ती गरेको थियो।
अँ।
त्यो एक दिन यहाँनिर आएको थियो वर्ल्ड कप हेर्न आएको त्यो एक दिन बन्द गरेर फेरि
कहाँ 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 हिँडाएको? ए वर्ल्ड कप हेर्न आएको हो?
वर्ल्ड कप हेर्नु गएको थियो, अब साथीकोमा पनि गयो होला,
फर्किहालेको।
ए वर्ल्ड कप हेर्दै सँगै फर्केको?
थाहा भएन।
प्लान चाहिँ छ अब
अँ
अनि अब मलाई एउटा केही शब्द भनेको छैन होइन।
अँ
अब कञ्चनले चाहिँ अहिले मलाई फोन गरेको थियो कि
खोज्नुपर्ने उसको कर्तव्य हो नि त, मेरो त होइन नि खास त।
अँ
दादा त्यसले त्यस्तो गर्यो भने अनि म तपाईँलाई आफै फोन गर्छु, म आउँछु अनि म बोल्छु भनेको छ है।
अँ लु आओस् न त, आओस् न त। अनि के कुरामा चित्त बुझेन, छलफल त गर्दा भयो होइन। तर अब मैले देख्दाखेरि तपाईँको ज्वाइँ
म त जान्दिनँ नि त, मैले त अब ज्वाइँलाई नै दिएको हो नि त जिम्मा होइन,
हो त, अब ज्वाइँले नै खोज्नु पऱ्यो, उसको त बुढी हो होइन।
मेरो ज्वाइँ त उही हो नि त, ज्वाइँ नै हो, नानी नानी।
तपाईँलाई चाहिँ के लाग्छ, ज्वाइँको गल्ती लाग्छ कि छोरीको गल्ती लाग्छ?
अब त्यतिखेर अब आएपछि कञ्चनले बोल्छ होला।
होइन, तपाईँलाई अहिलेसम्म छोरी ज्वाइँ अब कस्तो छ, अब यत्रो नानी भइसकेछ।
मलाई त अब होइन, मलाई त ज्वाइँकै माया लाग्छ नि, किनभने अब यत्रो वर्ष नानी त्यत्रो बच्चाको
अँ हजुर, भनेपछि जे भने ज्वाइँले त अब आफ्नो सकेको उसले त दुःख सुख गरेर होइन दुई चार पैसा कमाएर चाहिँ छोरी त पाल्दै आएको रहेछ त, त्यस्तो फटा त होइन रहेछ त ज्वाइँ त।
होइन। अब त्यहाँ अब कञ्चन आउँछ होला, बोल्छ होला, मिडियाले निकाल्छ होला नि त। मिडियाले निकालेपछि दुई चरणमा आएर त कुरो त गर्ने हो।
अँ निकाल्नु त पर्यो कि, निकाल्नु पर्यो यो मान्छे तपाईँको छोरीलाई होइन। अब हामीले देखेको चाहिँ के भने अब तपाईँको छोरीलाई त्यति माया गरेर आफ्नो हैसियत अनुसारले राखेकै रहेछ, अनि अब उसलाई चाहिँ के नपुगेको भन्ने खालको त बुझियो नि त।
मेरो दिदीहरू नि, यहाँ सुन्नु न, मेरो दिदीहरू पनि सबै मलाई त्यो उयो आयो भने कञ्चन अब मिडियाले निकालेपछि त उनीहरू आउँछै आउँछ होइन।
अँ अँ
अब आएपछि मलाई पनि सबैले फोन गर है तिमीहरूले, म पनि आउँछु भनेको छ दिदीहरूले सबैजनाले।
ए ल, अलिकति यसो अलिकति मैले बुझ्दा चाहिँ नि तपाईँको ज्वाइँ भन्दा चाहिँ तपाईँले आफ्नो छोरीलाई चाहिँ सम्झाउने बेला आएको रहेछ, किनभने अब यति राम्रो माया गरेर राख्दा राख्दै पनि अनि यसरी
ऊ ज्वाइँ त आउँदैछ भनेको। कहाँबाट उसले अब फोन गर्छ खालि नानी मात्रै सोध्छ, बाउ नानी कहाँ छ भन, ज्वाइँले लगेको यहाँबाट होइन। मैले चाहिँ यहाँ छोरी
ज्वाइँले लान्छ त नि, अब उसको छोरी आफ्नो छोरी लाँदैन त।
सुन्नु न, छोरी चाहिँ यहाँ राखेको भए त्यो आउँथ्यो होला झुक्काएर, म च्यापै पक्रेर राख्थेँ क्या।
अँ
ज्वाइँले कतै लगिदिएको नानी। अनि
ज्वाइँले लान्छ त, आफ्नो छोरी लाँदैन नि। ठिक छ, अब त यसो गर्नु, तपाईँसँग सम्पर्कमा आयो भने एकचोटि राम्रोसँग सम्झाइ बुझाइ गर्नु, किन बुद्धि बिगार्या हो होइन।
मैले भनेको जसरी पनि ज्वाइँले स्वीकार्छ अरे, आइज ल भन्यो
हजुर, ज्वाइँले त उसले त तपाईँको ज्वाइँले त के भन्दैछ, ऊ 10 जनासँग पहिला जाओस् तर म मेरो बुढी स्वीकार्छु भनेर उसले चाहिँ भनिरहेछ, त्यति धेरै माया गर्दो रहेछ।
मैले त्यही अब त्यही भने त मैले पनि दाजु, अब मैले अब त्यो भन्दाखेरि अब म घरमा थिइनँ, नभए म हिँड्नु पनि दिन्न थिएँ म घर नगएको भए।
अँ
राम्रो सोच्नु, म पल्टामा
ल ल, ठिक छ ठिक छ, मैले तपाईँसँग कुरा गरिहालेँ कि तपाईँको छोरीले तपाईँलाई एकचोटि सम्पर्क गर्यो भने यसरी बुद्धि नबिगार भनेर राम्रोसँगले एकचोटि सम्झाउनु है।
सम्झाइदिएको छु अघि मैले भनेको।
हजुर, अरू चाहिँ अरू मैले त्यही देखेँ। अब तपाईँको ज्वाइँ अब त्यस्तै जाँड खाने, अब त्यस्तै ट्यापे टाइपको भएको भए चाहिँ हामी अर्कै कुरा गर्थ्यौँ, तर अब तपाईँको ज्वाइँ हेर्नु अब।
जहिले पनि नि, जहिले पनि एउटा शब्द चाहिँ भनेको थियो अरे क्या, नानीले भनेको है मलाई, केटाको नाम चाहिँ अन्तरे रहेछ होइन।
अँ अँ अँ
अनि जतिखेर पनि तनाव दिन्थ्यो अरे ज्वाइँले, त्यहीसँग जा त्यहीसँग जा भनेर चाहिँ नानीले मलाई भनेको है छोरीले।
यस्तो हुन्छ। पहिलो कुरो तपाईँको छोरी कोसँग बोल्यो र कुन तरिकाले बोल्यो भन्ने हो क्या। यदि अब मानौ तपाईँ यहाँ सुन्नु, तपाईँको श्रीमती कोहीसँग बोलेको अथवा कोहीसँग चाहिँ त्यस्तै अनैतिक तरिकाले बोलेको भेट्दाखेरि तपाईँले अलिअलि चाहिँ गाली गर्नुहुन्न?
ज्वाइँलाई मैले त मेरो बुढी एकचोटि माइतमै गएर बसेर मैले ल्याएको हो। यहाँ सुन्नु, अनि
हो, त्यस्तो हुन्छ नि त। अनि हो त्यस्तो उसले चाहिँ अब अलिअलि सम्झाइ बुझाइ गर्दाखेरि त्यहाँदेखि घरै छोडेर हिँडिदियो भने त अनि त्यो झन् गलतमाथि गलत भएन?
त्यो केटाले ज्वाइँले मेरै घरमा गोदेको हो।
अँ
सोध्नु, राम्रो सोध्नु, ज्वाइँलाई सबै थाहा छ।
हो, पहिला जार, त्यो जार के अर्कै हो केटा?
त्यही हो, ल्याउने चाहिँ
त्यो केटालाई नि ज्वाइँले पड्काएको मेरै घरमा
अँ अँ
ल्याउने हो, डेक दिएर चाहिँ नि डेक दिएर छुरी फकाएको हो।
हिर्काएको हो। हकिकत म मेरो बुढी पनि छ।
ए अँ
मलाई त साथी आउँदैछ बाबा भन्नु होइन।
अँ
अनि अब मैले भने आयो भने लिएन त भने, अनि केटी हो कि केटा भन्दाखेरि केटा भन्नु मलाई बाजा पनि ल्याइदिएको विदेशबाट,
अँ ए त्यो केटाले डेक, ए डेक ल्याएर फकाएको?
डेक ल्याइदिएको थियो। त्यो केटाले ल्याइदिएको थियो। अनि ज्वाइँले हामी चाहिँ अब साथी आएपछि
त्यही
आमामा, त्यो विदेशबाट ल्याएको क्यासेट हुन्छ नि, त्यसले त्यो ल्याएर फकाएको हो कि क्या हो?
त खानु पऱ्यो भनेर मैले मासु ल्याएको थिएँ क्या। होइन त्यो होइन, त्यस्तो होइन, मलाई थाहा छैन।
डेक भन्नाले कस्तो हो?
अनि मलाई अब
बजाउने डेक हो।
ए
यसो अब के भने मोबाइलहरू पनि किनिदिने भएन,
कति सालको कुरो, कति
कति सालको कुरो यो चाहिँ?
हिजो अस्ति
चाहिँदैन भने किनिदिने
हिजोअस्तिको कुरो?
कहाँ नयाँ अनि अहिले डेक चल्छ त
फोन बोक्छु, जहिले ब्याङ्क कि ब्याङ्क हिर्कायो।
त्यो उयो यहीँको डेक हौ। त्यो हुँदैन यत्रो
ए
कञ्चनको साथी रहेछ, मलाई के थाहा होइन।
बत्ती बल्ने हुँदैन त 1500 2000को
ब्लुटुथ।
ए ब्लुटुथवाला। अँ
अब त्यो ज्वाइँलाई राम्रो सोध्नु, ज्वाइँलाई सबै त्यो केटाको बारेमा थाहा छ। घुम्ने पैसा पनि अस्ति 20,000 दिएर
अँ त्यो केटाले
गएको थियो। केटाले,
अन्तरेले है?
कसलाई दिएको
अन्तरेले
आमामामामा, नानी यता आउनु।
भने त्यो ज्वाइँलाई नि, त्यो ज्वाइँलाई सबै थाहा छ, ज्वाइँलाई डिटेल भन्नु।
अँ
म त उल्टै अब ज्वाइँलाई पो हालिदिन्छु भन्दैछु त्यहाँ।
हाल्छ।
अँ ज्वाइँलाई चाहिँ के हाल्ने?
भने मेरो छोरीको ज्यान त ल्याउनु पऱ्यो नि।
तपाईँको छोरी चाहिँ आफ्नो खुसीले हराउने अनि अर्कालाई त्यतिकै दोष दिएर हुन्छ?
अब अहिलेसम्म ज्वाइँले
तपाईँको छोरीलाई के यहाँ ज्वाइँले हराइदिएको छ कि अथवा ज्वाइँले चाहिँ कुटेर खेदाएको छ कि ज्वाइँले चाहिँ सधैँभरि कुटपिट गरेर टर्चर दिएको छ कि?
त्यो चाहिँ म ज्वाइँले उताबाट गर्नु त फोन, मेरो ब्यालेन्स सिद्धिन आँट्यो।
त्यस्तो अनुभव
ठिकै छ, ए नचाहिँदो लगाइदिन्छु अरे। अब यताबाट केही गल्ती हुनु पर्यो नि त, सधैँभरि कुटपिट भएको त्यो। खै तपाईँको बुढीको नम्बर यहाँ डायल गर्नु त।
अहिले के अरे उसको नम्बर ब्लक छ मेरो, स्विच अफ गरेको छ है त्यो केटालाई।
हो कि यहाँ डायल गर्नु न नम्बर यहाँ। तपाईँ नि साह्रै सोझो हो, डायल गर्नु।
97
यति साह्रो सोझो नआउनु के हेप्छ।
6।
कुटेर कुटेर कपालै उयो
कुटेर कुटेर तालु बनाइदियो अरे हो। अब कस्तो मान्छे यार, के साह्रो
सोझो यार,
त्यो सोझो रुखलाई जसले नि छिटो उ गर्छ भन्छ नि, काट्दो रहेछन् छानी छानी भन्ने गीत छैन? हो त्यस्तै हुन्छ क्या, धेरै सोझो पनि नहुनु क्या तपाईँ।
सोझो रुखलाई छानी छानी काट्दो रहेछन् जस्तै पनि।
अँ एउटा गीतै छ त नि।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर अहिले।
ए फोन लागेन त?
उपलब्ध हुन
फेरि गरौँ त।
उपलब्ध हुन सकेन भने म फेरि ट्राई गर्छु ल। एकछिन ल नानी, म तपाईँको मम्मीलाई कल गर्दैछु ल, एकचोटि है त। अरू बेला त लागिरहेको थियो अरू फोनबाट लाग्दैन।
माफ गर्नुहोला, तपाईँले डायल गर्नु
यो केटाको नम्बर 97018 18 43 878।
केटाको नम्बर 018। अँ
लाने केटा टेक दिने केटा
के नाम अरे यसको?
नरेन हौ, नरेन
नरे? नरेन अन्तरे भनेको यही हो?
अन्तरे भने यही हो, अन्तरे छोरो भएर
ए ए
कार्ड छ, पुलिसको त फोन कार्ड छ।
ए छ अरे यो केटा।
ए हो, एकछिन एकछिन एकछिन, मैले कल गरिहालेँ र उठाउँछ उठाउँदैन हेरौँ है, कल गरिरहेको छु। पहिला तपाईँको ससुरालीमै आएको थियो? ए तपाईँलाई भेट्दा चाहिँ नमस्ते गरेन? ए अनि कस्तो मान्छे त हो अनि?
यो केटोले पहिलोचोटि मेरो बुढीलाई फेसबुकमा मुख छाडेको थियो।
ए अँ
अनि त्यहाँ भित्र आएर खाटमा बसिरहेको थियो, यो खाटमा आएर यिनीहरू सबै बाउ बाउ ऊ मजाले जाँड रक्सी खाँदै थियो बाउहरू।
अँ ए यो नरेनसँग? ए अँ
अनि म आएँ, म आउने बित्तिकै खोइ मोबाइल भन्ने के अरे बुढीलाई, अनि बुढीलाई फोन खोइ भने उयो भित्र छ भन्नु, केटाले बुढीको फोन चेक गर्दैछ, को कोसँग बोल्छु कि भन्दै चेक गर्दै गरेछ।
अँ अँ
मेरो मोबाइलले भनेदेखि मोबाइल त्यसैले दियो।
ए अँ
अनि छोरीले भन्नु ए ऊ अन्तरे बा भन,
ए अँ
बाबु अन्तरे भन्दाखेरि चाहिँ म चिनेको भाइ तिमी भाइ आइसकेको थियो हो, खोइ कुन थाहा छैन मलाई।
यो अन्तरे चाहिँ विदेशमा थियो? ए कुन देश गएको थिएछ?
अनि
यो अन्तरेले नै लगेको त अहिले?
त्यही त अन्तरे भनेको त। अनि
ए अरू बेला फोन गर्दाखेरि मसँगै छ भन्थ्यो? हँ केटी जस्तै फोन गर्दा?
केटी के अरे केटी हिजो अस्ति केटी म केटा बोलेको छैन मसँग,
अँ अरूले फोन गर्दा?
अरूले अरूभन्दा अरूसँग ऊ बोल्छ होइन, अनि मैले गर्दा फोनै बोल्दैन,
अँ यसो नि हामीले गरेको यहाँ फोनै उठाउँदैन त।
उठाउँदैन, फोनै उठाउँदैन त्यसले,
पख्नै पख्नै अन्तरेले यहाँ बिताएछ नि त मेन कुरो त होइन, हो किन भन्नु त?
स्विच अफ गरेछ।
गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध।
यसो नै उपलब्ध हुन सकेन भन्छ फेरि होइन। एकचोटि फेरि म ट्राई गर्छु, अघिसम्म लागिरहेको थियो, नेटवर्क प्रब्लम हुनसक्छ होइन। ए यो अन्तरेको घर चाहिँ कहाँ हो?
ताप्लेजुङ अरे,
ए कुन देशमा थियो अरे पहिला?
यो खोइ कुन देश हो मलाई थाहा छैन, दुबई हो कि कहाँ भन्थ्यो।
अनि ए ल अब के अरे अन्तरेले अन्तरेसँग चाहिँ फोनमा बोलेको के के देख्नुभयो तपाईँले?
के अरे कञ्चनले चाहिँ उसको आइडी म पनि चलाउँछु नि त, उसको आइडी म पनि चलाउँछु र मेरो आइडी पनि त्यसकोमा छ।
अँ अँ
अनि उसको आइडी चलाउँदाखेरि कञ्चनले चाहिँ अब नयाँ आइडी बनाएछ सेपमा, रिया रिया भन्ने आइडी, अन्त उसले भित्र आइडी बनाएछ मलाई थाहा थिएन।
अँ अँ
अनि अब ए के होला नि त्यो
यो तपाईँको बुढी नम्बर होइन 600 लास्टमा। अँ अनि यो हो?
16।
अँ
अनि त्यो बोल्दो रहेछ, मलाई थाहा थिएन।
ए तपाईँको बुढी पनि एक नम्बरको रहेछ नि त नि फेरि। यो आइडी चाहिँ बुढासँग छ भनेर उसले अर्को आइडी बनाएको
अनि एकचोटि 12 बजी खाना खाएँ होइन म दिउँसोको, दिउँसो खाना खाएर सट्ट दोकान गएँ।
रातिको दिउँसो। अँ
अनि दोकान जाँदा अलिक मेरो मुड बिग्रियो क्या, त्यसको अलिकति अँध्यारो अँध्यारो टाइपको लाग्यो क्या मलाई।
अँ अँ
अनि यसो यहाँ आएर यसो झ्याल हेरेँ, पुरा मेसेज च्याट गर्दै थियो र यसरी च्याट गर्दै थियो।
अँ ए अँ अन्तरेसँगै? अँ
भित्र छिरेँ, अनि छिरेँ होइन, छिरेर कुट्न आँटेको थिएँ, मलाई माया लागेको।
अँ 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 बुढीको माया लागिगयो, पगालिदिएको।
अनि कुट्न खोजेँ, अनि मेरो पालो ए ल बोलिराखेँ भन्ने, अब बोलिराखेँ भन्ने मेरो पालो रिसले हिँड्थेँ, फोन लिएर हिँड्थेँ उसको।
अँ अँ अँ
अनि फेरि माया लागेर ला तेरो फोन भनेर झ्यालदेखि फ्याँकिदिएर अनि म गएँ, काममा गएँ।
अँ जानुभयो। त्यहाँदेखि त फेरि चैन भयो होला, ऊ बोलेको बोलै गऱ्यो होला। अनि भरे म्यासेज हेर्नु भएन त्यहाँ फोन कस्ता के के बोलेको थियो?
डिलिट गरिहाल्छ।
ए हो र? भनेपछि तपाईँले उहिले अहिलेसम्मको उनीहरूको म्यासेज हेर्नै पाउनु भएन? बाठी पो रहेछ त, अनि तुरुन्तै डिलिट गरिहाल्यो।
यसको यहाँ हेर्नु ल,
अँ के के छ म्यासेजमा?
तपाईँ
यसको मेसेज चाहिँ होइन होइन यो मैले एउटा चाहिँ यहाँनिर अस्ति झुक्कै पासवर्ड हानेको थिएँ मैले,
अँ अँ के थियो त्यहाँ चाहिँ?
त्यो आइडी नै आएन,
हैट। अनि तपाईँले भन्नु भएन अन्तरेलाई, मैले त 7 महिनासम्म चाहिँ सुत्केरी हुँदा चाक धोएर स्याहारेको बुढी हो, मेरो त्यत्तिकै मेरो बुढी लान्छस् भनेर भन्नु भएन त्यतिखेर?
कति भन्नु।
अनि तपाईँको त नि अन्तरेसँग फाइट पनि परेछ त।
परेको त नि, परेर पनि त्यसलाई मैले चान्स दिएको हो होइन, दुईचोटि यसले
अँ त्यतिखेर फाइट पर्दा चाहिँ तपाईँले के भन्नुभयो र उसले चाहिँ के भन्यो?
उसको आइडी मैले अघि भर्खर पत्ता लगाएको होइन यो,
अँ राम्रो नेट चलेन त्यो चाहिँ भन्नु न, त्यतिखेर फाइट पर्दा उसले के भन्थ्यो?
केही भनेन भएको नि।
ए भाग्यो? तेरो बुढीसँग बोलेको हो नबोलेको के भन्थ्यो?
उसको आइडी अघि भर्खर मैले कता त गएर पत्ता लगाएको होइन।
अँ
यसले दुईचोटि कल गरेछ, यसले दुईचोटि गरेछ होइन।
अँ अँ
अनि ओइ ओइ हिँडेको ल अरे
ओइ ओइ हिँडेको ल भने चाहिँ यताबाट यो चाहिँ कसले लेखेको?
यो बुढीले।
आमामामा, भनेपछि ओइ ओइ नै पो कुरा आएछ है।
यसको यो नयाँ आइडी मैले पत्ता लगाएको,
के आइडी छ नाम?
यसको रिया रिया।
आमामामा, कस्तो खतरा हो मान्छे त यार। फोन लाग्दैन है। अब ठिकै छ, मैले ट्राई गरिनँ। अनि म त्यति कुरा सोध्न चाहेँ क्या, त्यतिखेर फाइट पर्दा चाहिँ उसले के भन्थ्यो?
उसले केही शब्द बोलेन, सट्ट ढोकामा उभिएको थियो। 2 बक्सर हाने मैले, त्यो भित्र नै लड्यो अनि फेरि निस्क्यो। अनि सबैले जहीँ कुट्नु कुट्नु भन्यो क्या, फेरि मान्छे कुट्न, फेरि मलाई कुट्नु चाहिँ मलाई फेरि मलाई रिस उठ्नु, कुट्नु त कुट्छु क्या, तर फेरि मान्छेले कुट्दा चाहिँ एकछिन मलाई माया पलाइहाल्छ क्या।
अँ अँ
फेरि अहिले कुट्यो भने एकैछिन ममता पलाइहाल्छ क्या मलाई चाहिँ।
अँ अँ
अनि अलिकति के हुन्छ भने कसैले केही भन्यो भने मलाई आँसु झरिहाल्छ क्या।
अँ अनि सुन्नु न, अनि त्यो अन्तरेसँग चाहिँ किन बोलेको भनेर तपाईँको बुढीसँग चाहिँ तपाईँको कुरा भएन?
त्यस्तो भएन, एउटा साथी रूपमा बोलेको हामी त्यति मात्रै भन,
त्यति मात्रै भन्यो। अनि साथीको रूपमा बोल्दा बोल्दै अहिले त जीवन साथी नै बनाइदिएछ त नि।
जीवन साथी नै बनायो। उसको भनाइमा कस्तो छ भने, कञ्चनको भनाइमा चाहिँ तँसँग के के बिहा दर्ता के को प्रमाण छ भन्ने कुरा गर उसले होइन।
अँ अनि यी यत्रो बच्चा रहेछ त।
अनि मैले भने तैँले बिहा दर्ता गर्नु पर्दैन, छोरी प्रमाण छ, तँलाई थाहा नै छ भन।
अँ छोरीको जन्म दर्ता बनाएको छ कि छैन?
छैन, त्यही भएर त अनि त्यसलाई बनाइदिनु बनाउन भनेको।
अँ
अनि माथि शनिचरी गाविस गयौँ हामी होइन।
अँ
अब सजिएमा राख्नुपर्छ, अब तिमीहरू बुढाबुढी हो कि होइन, नानी लिएर गएको थिएँ मैले, बुढाबुढी
उसको जन्म दर्ता छ कि छैन?
जन्म दर्ता थियो त्यो पनि लिएर हिँडेछ। कपडा भनेको उसको एक सेट मात्रै कपडा, 2 सेट लगायो होला, एक सेट कपडा लगाएछ।
उसको जन्म दर्ता भएको त विदेशबाट आएको अन्तरेले सबै अब किनिदियो होला नि।
अब किनिदियो होला नि, अब त्यो दिन राखेको किनिदियो होला नि। अस्ति बस पार्कमा नाङ्गे के अरे सुत्दै हिँड्दै थियो अरे अन्त अरे।
को? ए अन्तरे चाहिँ?
अनि त्यहाँबाट रुमबाट निकालेर
ओहो, अन्तरेलाई, अन्तरेले तपाईँको बुढीलाई नि त्यही बस पार्कमा राखेको?
बस पार्कमा चाहिँ कोही कोही बेला भेट्न आउँदो रहेछ भन्ने त्यहाँनिर त्यहाँको मान्छेले खुल्लासा सुनायो मलाई अघि होइन।
अँ त्यो अन्तरेको घर चाहिँ कहाँ अरे?
त्यति नै हो। अन्तरे घर चाहिँ उसको घर चाहिँ खास ताप्लेजुङ रहेछ।
अँ
अनि त्यो यताउति हिँड्दो रहेछ।
अँ
अनि कसैको मुखबाट मैले सुनेँ अन्तरे त लास्टै धनी छ अरे, बसमा 3टा घर छ अरे, माथि माथि पाहाडमा पनि घर छ अरे भनौँ, 3टा घर छ अरे बसमा, 3टा घर छ अरे।
अँ आमामामा, अन्तरेको
तर यहाँ चाहिँ बसपार्कमा चाहिँ एउटा रुम लिएर बसेको अरे।
भाडामा? अँ
रुम लिँदाखेरि चाहिँ नाङ्गै लड्दै लड्दै हिँडेको अरे।
अन्तरे
मैले त्यहाँनिर यस्तो यस्तो श्रीमती यस्तो श्रीमती के अरे केटा
उसको अर्को बुढी थियो कि थिएन त?
उसको बुढीसुढी खोइ अब भन्न सकेन, छोरा मान्छे हो अब होइन, छोरा मान्छे हो।
यसो अन्तरे हेर्दा कति उमेरको?
हेर्दा त सायद होला 35 क्रस गरेको जस्तो लाग्छ मलाई मान्छे।
अब तपाईँले ऊ अन्तरेलाई एक के अरे 2 बक्सिङ हान्नुभएछ, त्यही रिसले तपाईँको बुढी लगिदिएको कि बा?
त्यसले त्यसरी त्यसले लाने आँटै आउँदैन नि, त्यसलाई थाहा छ त मेरो रिस कस्तो छ उसलाई थाहा थियो। र पनि प्रथममा हुन त छोरा मान्छे भन्दा छोरी मान्छेकै नै गल्ती देखिन्छ क्या त्यो ठाउँमा। अब उसले
छोरी मान्छेले मन दिएपछि न त छोरा मान्छे पनि आँट आयो होइन?
अब त्यसले मन दियो होला र त अनि नभए त कहाँ आँट्छ हौ। त्यसो भने त अनि कहाँ यस्तो धेरै केटी छन्, त्यस्तो तान्दै हिँड्नु पऱ्यो भने त कति आउँछ आउँछ नि, तर मन चाहिँ दिनु भएन क्या।
ठिक छ, हामी अन्तरे र कञ्चनलाई चाहिँ रङ्गे हात पक्रिनु पाइयो भने त्योभन्दा उपाय अरू केही पनि देखिएन। तर त्यो दिन चाहिँ नआओस्, कञ्चनले तुरन्तै सम्पर्क गरोस् र यदि चाहिँ अटेर गरेर बस्छ भने रङ्गे हात पक्रिनु पनि बेर चाहिँ लाग्दैन। म तपाईँलाई यही भन्न चाहन्छु, बरु त्यो दिन चाहिँ नआओस् होइन। अब मान्छेको सबै कुरा चाहिँ त्यतिसम्म पनि गर्नुहुन्न, बरु तपाईँले चाहिँ सम्पर्कमा आएर छलफल गर्नुहोला। यदि अन्तरेसँगै जान्छु म, अन्तरे बिना चाहिँ बाँच्न सक्दिनँ भन्दै आयो भने चाहिँ
त्यसमा केही कुरा हुन्छ, यसले बोलेको शब्द मलाई दिनु पऱ्यो होइन।
के बोलेको थियो?
20 लाख दिन्छु भनेको थियो, त्यो दिनु पऱ्यो मलाई।
ए 20 लाख दिने अरे?
20 लाख दिने भन्दै थियो कञ्चनले।
कसले दिने यो चाहिँ? ए कञ्चनले म अन्तरेसँग जान्छु तँलाई म 20 लाख दिन्छु भन्यो।
त्यससँग जान्छु, नाम चाहिँ तोकेन, यदि म पहिला गयो भने म दिन्छु भनौँ।
अँ 20 लाख अनि छ अरे 20 लाख दिने पैसा
के थाहा नि अब त्यो बोलेको शब्द दिनै पऱ्यो, उयोसँग बस्छु भनिसकेपछि दिनु पऱ्यो मलाई।
भनेपछि पहिला पनि भनेकै हो, म तिमीलाई छोडेर जान्छु, त्यो म छोडेर गएँ भने 20 लाख दिन्छु भन्यो।
भन भन
अनि नभन्दा नभन्दै छोडेर चाहिँ गयो, 20 लाख चाहिँ दिएको छैन।
दिएको छैन। अब दिनु पऱ्यो, अब दिनु।
आमामामा। अनि 20 लाख दिन सक्ने हैसियत छ त हेर्दा?
हेर्दा त बसरमा छ अरे, घरहरू टन्नै छ अरे, 3टा घर छ अरे, अब देला अन्तरेको छ अरे।
कसको? अन्तरेको? अनि एउटा कोठामा चाहिँ कोठा भाडा तिर्न नसकेर नाङ्गै हिँडेर चाहिँ निस्केको भन्ने भन्नु भएन? अनि हे भगवान्, होइन, यो संसारमा अनेक किसिमको नमुनाहरू पनि हुँदो रहेछ कि।
यसले मेरो बुढीलाई पैसा लुकाएर लगेको होला, अब विदेशको पैसा छ यहाँ लोभाएको होला। यो मलाई नाथे विदेशको पैसाले कति दिन जेल चाहिँ खाला। अब पछि यहाँ आएको त भयो होला एक डेढ वर्ष भयो होला।
विदेशबाट आएको चाहिँ कति भएछ? कुन देश गएको रे?
यो खोइ कुन देश गएको त्यो त मलाई थाहा छैन, यो त्यसैलाई थाहा छ कुन देश गएको भनेर।
ए ल ठिक छ। अब भनेपछि उसले त्यो अन्तरसँग गयो, अब अस्ति भनेको रहेछ म छोडेर गएँ भने 20 लाख दिन्छु भनेर, अब 20 लाख दियो भने चाहिँ छोडिदिने?
छोडिदिने।
ओके, अहिले आयो नि कुरो पोइन्टमा होइन?
20 लाख यसले यति दियो भने त्यसलाई त्यही पैसा र 2 तोला सुन लगाएर पठाइदिने।
हो, भनेपछि त्यही पैसाले उसलाई 2 तोला सुन किनेर पनि उसलाई खदा माला लाएर सम्मान गरेर पठाइदिने।
सम्मान गरेर बिहे नै सिधै सिधै पोती नै गरिदिन्छु नि म,
ए भनेपछि पुरै बकाइदा त्यो 20 लाखको पुरै खर्चै गरिदिने।
पुरै गरिदिन्छु।
ल यत्तिको चाहिँ हुनु पर्यो, तर उसले 20 लाख चाहिँ दिनु पर्यो नि त।
दिनु पऱ्यो।
भनेपछि तपाईँको 20 लाखको बुढी हरायो अहिले, होइन त? 20 लाखको बुढी हरायो, त्यही भएर 20 लाखको बुढी खोजी गरिरहेको अवस्था है। तपाईँहरूमा यही जानकारी गराउन चाहेँ।